नेपालकै सुन्दर नगरी धरान बजारको एउटा घरको कोठामा बन्धक झैँ बनेर बसेकी आमाको कथा। आखिर यी आमालाई कसले बन्धक बनायो? कथा यसरी सुरु हुन्छ। बिहान खानको लागि चामल थिएन, खाना नखाई भोकको पेटमा बेल्चा चलाउँदैछन् कमलाको छोरा ईश्वरदास।
छोरा, म आमा।
खाने पनि छैन।
हजुर
छोराहरू त्यति सानो सानो छ, काम गर्ने कहिले हुन्छ कहिले हुँदैन।
हजुर,
अनि अब छ कि छैन घरमा तिनीहरूलाई के थाहा बिचरालाई। अब गाह्रो नि, कति गाह्रो छ, कति गाह्रो छ।
बिहान बेलुका खानालाई गाह्रो छ। आमाको विवाह नभएको पनि होइन, सन्तान नभएको पनि होइन, सबै परिवार छन्, तर पनि यी आमा एउटा कोठामा बन्धक बनेर बसेकी छिन्। मानसिक सन्तुलन गुमाएकी पनि छैनन्, तर पनि उनी एउटा कोठामा बन्धक बनेर बसेकी छिन्। आखिर किन बन्धक छिन्?
ऋण अब कमाएर तिर्ने, अब छोराहरूले पनि काम गरेर तिर्ने भनेको थियो सर। खै अब
तपाईँको छोरा त मजदुरी काम गर्दो रहेछ, मजदुरी गरेको पैसाले खानु कि ऋण तिर्नु त?
त्यही त सर, गाह्रो भइराखेको छ सर।
सङ्खुवासभा जिल्लाको नुन्ढाकीमा जन्मिएकी यी आमा 2049 सालमा तेह्रथुम जिल्लाको ओख्रे स्थित घर भएका खगेन्द्र दाससँग भागी प्रेम विवाह हुन्छ। 2049 सालतिर भागेर प्रेम विवाह गर्नेहरूलाई समाज र घरकाले राम्रो मान्दैनन् थिए। तपाईँहरू जब चाहिँ बिहे गर्नुभयो नि होइन, किन घर जानु भएन त?
हजुर सर। घर अब भागेर बिहे गरियो, भागेपछि अनि अब घरमा अब त्यतिखेर अब लु जान नदिने, आउन नदिने, अब गरी खाउनु उतैतिर आफै गरी खान्छन् भनेर भन्नुभयो। 49 सालमा बिहा भयो। समाजले पनि घर परिवार माइतीबाट पनि राम्रो भन्दैनथे।
घरकाले पनि
अनि अब
त्यही भएर तपाईँहरू भागेर यता धरान बस्नुभयो है।
हजुर
धरान बसेको पनि लगभग धेरै वर्ष भइसकेछ,
53 सालदेखि। हजुर
53 सालदेखि भनेपछि 26-27 वर्ष भइसक्यो तपाईँहरू यहाँ बस्नुभएको।
हजुर भयो। हजुर
त्यही भएर उनीहरू धरान आएर बस्छन्। श्रीमान ग्यारेजमा काम गर्न थाल्छन्। ग्यारेजमा काम गर्दा गर्दै गाडी चलाउन सिक्छन् र पछि सार्वजनिक बस पनि चलाउँछन्। दिनहरू बित्दै गयो, सबै राम्रो थियो। विवाह गरेको पनि 25 वर्ष बित्यो, सन्तान पनि ठुला ठुला भयो, तर श्रीमानले छोडेर गयो, संसारबाटै विदा भए। श्रीमान बितेर गए पनि जग्गाको काम गरेर आफ्नो सन्तानलाई कोही भन्दा कमी नगरी राम्रोसँग राम्रो ठाउँमा बस्दै आएकी थिइन्। तर अहिले यी आमा एउटा कोठामा बन्धक बनेर बस्न बाध्य भएकी छिन्। बितेर गएको श्रीमानको तस्बिर हेरेर दिन रात बिताउँछिन्। पुराना ती यादहरू सम्झेर दिन रात रुन्छिन्। तर त्यो एक्लो कोठामा उनले रोइरहेको कसले हेर्ने? उनको पीडा कसले बुझ्ने?
हजुर, म काम गर्दै थिएँ सर।
के काम गर्नुहुन्थ्यो?
म जग्गामा किनाउने बेचाउने काम गर्थेँ।
हजुर
अनि उहाँ हुँदाखेरि पनि म उहाँ पहिलेदेखि नै गर्थेँ। अहिले 12-13 वर्ष भयो मैले त्यो काम गरेको।
हजुर
अनि उहाँ बितेपछि पनि अनि अब त्यही काम गरेँ। अनि त्यही काम गरेर जग्गा किनाउने बेचाउने काम गरेर छोराछोरी पालिराखेको थिएँ।
हजुर
कसले पो भन्छ र सर, छोराछोरीलाई नराम्रो नखुवाउँ, नराम्रो ठाउँमा राखौँ भनेर। कसैको बाबुआमाको सोचाइ हुँदैन। राम्रै ठाउँमा राख्छु मेरो छोराहरू, राम्रै गर्छु, राम्ररी नै पाल्छु भन्ने सोचाइ।
कसरी भयो त्यो दिन? के भएको थियो त्यो दिन, जुन दिन उनका लागि कहिल्यै नबिर्सिने दिन बन्यो? 2077 साल तिहारको दिन थियो। चारैतिर झिलिमिली दियो बत्तीहरू बलिरहेका थिए। यी आमाले पनि अरूले झैँ आफ्नो घर उज्यालो झिलिमिली पार्दै थिइन्। त्यति बेलै उनको फोन आउँछ। एक हातमा फोन, एक हातमा बलिरहेको दियो। तपाईँको खास के भएको अरे यो?
हजुर, मेरो खुट्टा भाँचेको सर।
खुट्टा भाँचेको हो?
हजुर, मेरो 3 ठाउँ भाँचेको छ एउटै खुट्टा।
कहाँनिर भाँचेको?
अनि उपचार गर्नु भएन?
हजुर, उपचार गरेको खै झन् साह्रो झन् साह्रो हुन्छ, टेक्नै हुँदैन, दुखेको दुखै छ सर।
कहाँनिर तपाईँको खुट्टा भाँचेको चाहिँ?
यहाँ एक ठाउँ भाँचेको छ, अनि यहाँ एक ठाउँ, अनि यहाँ माथि यस्तोमा।
हजुर, त्यहाँ पनि भाँचेको?
हजुर
त्यो कस्तो यो भाँचेको यहाँको भाग देखाउन मिल्छ? हुन्छ त्यसरी तानिन्छ?
हजुर, तानिन्छ।
ए यो भाँचेको यताको त्यो चल्दैन अहिले है?
यहाँबाट स्टिल हालेको छ, यहाँ माथि चल्दैन नि, हल्का अब यता बस्नु गर्नु चाहिँ अलिअलि हुन्छ, तर यहाँ चाहिँ बढी दुख्छ सर, यहाँ माथि।
त्यो त कता यता कता भन्नु?
माथि र यो घुँडा यहाँ माथि, यहाँ र अनि यो घुँडा चाहिँ बढी दुख्छ।
हो त्यो चाहिँ दुख्छ। हजुर, तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मेरो श्रीमान बित्नुभएको 5 वर्ष भयो सर।
श्रीमान बित्नुभएको 5 वर्ष भयो है।
हजुर, ड्राइभिङ गर्नुहुन्थ्यो, गाडी चलाउनुहुन्थ्यो।
केमा काम गर्नुहुन्थ्यो उहाँ? अनि के कारण चाहिँ उहाँ चाहिँ बित्नुभयो?
उहाँ पनि रोग लागेरै बिमारी भएरै खस्नुभयो सर।
ए, तपाईँको यो हालत चाहिँ कसरी भयो अरे?
म लडेर सर।
लडेर हो?
हजुर।
केबाट लड्नु भएको थियो तपाईँ?
म छतबाट झरेँ।
छतबाट?
हजुर सर।
कसरी झर्नु त्यो चाहिँ?
म तिहारमा अब बत्तीहरू बाल्नुलाई भनेर माथि छतमा चढेको थियौँ। म चाहिँ अब 53 सालदेखि धरान बसेको भाडामा। म अब यतै बुढोले यतै भाडामा राख्नुभयो।
हजुर,
अनि बिहे गरेपछि यतै बस्यो। आउने जाने चाहिँ हुन्छ।
आउने जाने चाहिँ हुन्छ।
हजुर हजुर
अनि तपाईँ अब भाडामा बस्नुभएको छ, तपाईँको छोरा छ है, काम गरिरहेको देख्यौँ हामीले होइन?
हजुर हजुर।
अनि उहाँलाई अब खाने होइन, यसो पढ्ने खर्चहरू चाहिँ अब अहिले कसले बेहोर्दैछ त नि?
छैन नि सर, कसले गर्छ र? ऊ 5 दिन स्कुल गयो भने 3 दिन ऊ ट्र्याक्टरमा काम गर्नु जान्छ, पैसा कमाएर ल्याउँछ।
छोराले?
हजुर। अनि यसो तिउन तरकारी खाने 14 वर्षको छोरा हो, कुली काम गर्छन्। लकडाउनले गर्दा कहिले काम भयो सर, कहिले काम भएन होइन। अनि यस्तै छ सर, यस्तै दुःख पाइराखेको छु। यहाँ पहिले अब राम्रो हुँदाखेरि बसेँ, अहिले सक्दिनँ, मैले
हजुर। अनि भाडा अहिले कसले तिर्छ भाडा?
तिरेकै छैन सर। म बिमारी भएदेखि
कति वर्ष भयो बिरामी हुनुभएको?
एक वर्ष भयो।
एक वर्ष भयो।
भाडा नतिरी पनि बस्नु अब दिनुहुन्छ घरबेटीले?
अनि यस्तो हालत देखिनु भएको छ। अनि अब छोराहरूको पनि काम छैन। अनि अहिले 28 गते चाहिँ अब जसरी भए पनि तपाईँले भाडा दिनुपर्छ, 28 गते आउँदाखेरि भएन भने चाहिँ अनि अब हामी तपाईँलाई निकालिदिन्छौँ, निस्किनुपर्छ भनेर भन्नुहुन्छ।
भाडा नदिँदाखेरि कति एक वर्ष भयो भाडा नदिएको?
एक वर्ष भएको छैन सर। पहिले पहिले त दिएँ, आमाले भत्ताहरू थापेर ल्याएर दिनुभएको थियो। अनि त्यही भत्ताको पैसाहरू आमाको, अनि मेरो पनि एकल महिलाको भत्ता आउँथ्यो, त्यो पनि मिलाएर पहिले त दिएँ, पहिले पहिले दिएँ हुँदाखेरि अहिले अहिले।
अहिले छैन है। तपाईँको नाम के हो?
मेरो नाम कमला हो, कमला दास।
कमला के? कमला दास।
हजुर।
तपाईँको श्रीमानको नाम?
खगेन्द्र दास।
खगेन्द्र दास। उहाँ बितिसक्नुभयो है।
हजुर।
अनि यस्तो स्थितिमा तपाईँ अब यो 28 गते निस्किनु पर्यो, निस्केर कहाँ जानुहुन्छ त?
त्यही त सर, कहाँ जानु अब यस्तो हालतमा, यो बाटो पनि यस्तो छ, न बाटोमा हिँड्नु सक्छु।
अहिले तपाईँ अब तपाईँको दैनिकी चाहिँ कसरी चलिरहेछ? बिहान कसरी, बिहानदेखि बेलुकासम्म तपाईँ कसरी समय बिताउँदै हुनुहुन्छ?
त्यही त छोराहरूले अब कुली काम गरेर ल्याउँछन्, अनि अब त्यही ल्यायो खायो बस्यो।
यो तपाईँको यो चाहिँ के तपाईँको यो हो, यो हिँड्नको लागि? यो यति राम्रो हेर्दा चिटिक्क परेको किचन छ, तर आफ्नो होइन, यो भाडाको हो।
हजुर सर।
खानेकुरा नभएको किचनमा जान्छन्, दायाँ बायाँ हेर्छिन्, खानको लागि केही छैन। अब यो घरमा 2 दिन मात्र बस्ने समय छ। भाडा नतिरेको पनि धेरै भयो। 2 दिनपछि घरबेटीले ताला लगाउँदैछ भन्छन्। त्यसपछि कता जाने, के खाने टुङ्गो छैन।
यो सर अब उहाँले छोडेर गएपछि मैले दुःख पाएको 5 वर्ष भयो। दुःख पाएको भन्दा पनि अहिले चाहिँ अब झन् साह्रो दुःख पाएँ। उहाँले छोडेर गएपछि अब जग्गामै काम गर्थेँ, अनि छोराछोरी पालिराखेको थिएँ।
कमाइ हुन्थ्यो।
अहिले अब 1 वर्ष भयो म यस्तो भएको। बुढोको पनि ऋण बुढोको पनि ऋण धेरै छ।
एक वर्ष एक महिना भयो है।
बुढो पनि किडनी ड्यामेज, लिभर ड्यामेज भएर अनि दुईटा अपरेसन गरेको नाकको सिलगढी लगेर, एउटा लाइफ गार्ड विराटनगरमा गरेँ। अनि अब पैसा नभएर एकजना दिदी मगर्ने दिदीको जग्गा राखेर अनि एक कट्ठा जग्गा राखेर पैसा निकालेर उहाँलाई उपचार गरेँ। उहाँ पनि जानुभयो, त्यत्रो पैसा अब ऋण छ, अनि अब कमाएर तिर्छौँ कमाएर तिर्छौँ भनेर भन्दा भन्दै इलाकामा लगेर कागज गराएको छ, 7 लाखको पोहोरै गराएको हो। अनि त्यो पनि ऋण छ, बुढोको पनि गाह्रो भइरहेको छ सर, खै मर्न पनि सकिएन।
त्यही त, अब छोरा पनि अब त्यसरी उता परेछ होइन, जेठो छोरा होइन?
हजुर, जेठो छोरा।
त्यो त जेठो छोरा अब बाहिर भइदिएको भए पनि बरु केही आश हुन्थ्यो होला।
हजुर, आश हुन्थ्यो। अनि अब छोडेर बस्न सकिनँ मम्मी भाइलाई र तपाईँलाई, म त नेपालै आउँछु केही गर्छु भनेर छोरा आउँछु भनेर नआइज पनि भन्नु सकिएन।
ए, अनि कामै छोडेर आयो आमाको मायाले गर्दा होइन?
हजुर।
अब छोराहरूले कहिलेकाहीँ त भन्छ होला नि, तपाईँ चिन्ता नलिनु आमा, म गर्छु गर्दैछौँ भन्ने खालको कुरा गर्दैन?
भन्छन् नि, टेन्सन हुन्छ अनि भन्छन्, मम्मी टेन्सन नगर्नु न, हामी छौँ, कमाउँछौँ, तिर्छौँ ऋण भन्छ। कहिले कमाएर अब एक दुई पैसा भएको
अनि 10-10 लाख ऋण छ, अब कागज भइसकेछ, अब कसरी तिर्नुहुन्छ त?
त्यही त सर, गाह्रो भयो कसरी तिर्नु। अब छोराहरू पनि बालकै छन्, अब खै कसो गर्नु सर,
त्यही त अहिले अब छोराहरूले तुरुन्तै 7-7 लाख कमाउने क्षमता त देखिएन। बिचरा बेल्चा चलाउनेले आफूलाई हातमुख जोड्नु त गाह्रो भइरहेछ।
गाह्रो भइरहेको सर।
त्यही पनि केटाकेटी केटाकेटी त्यो कान्छाको मुख हेर्दा बिचरा थोरै माया लाग्दैन मलाई, परबाट हेर्छु कि।
केटाकेटी
अनि।
अब यो अब सायद अब यो धेरैले भिडियो हेर्नुहुन्छ, यो भिडियो हेरिराख्नु हुने मान्छे अबलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
उहाँहरूलाई मलाई सहयोग गरिदिनु अनि भन्न चाहन्छु सर। म यस्तो दुःख पाएँ, यस्तो खुट्टा भाँचिएर बस्नु परेको एक वर्ष भइसक्यो, हस्पिटल जानु पनि सकेको छुइनँ, मलाई सहयोग गरिदिनु पर्यो भन्छु सर।
हुन्छ दर्शकवृन्द, अहिले हामीले एउटा जुन भिडियो तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ, हामीले सरसर्ती हेर्दा एकदम यो ठिकै जस्तो लागे पनि यो भित्री पीडा अर्कै रहेछन्। उहाँको स्वास्थ्य स्थिति बिग्रिसकेपछिको यो अवस्था एकै वर्षमा उहाँलाई यो आइलाग्यो। जुन जेठो छोरा हुनुहुन्थ्यो उहाँ पनि ड्रग्सको केसमा फसेर जेलमा हुनुहुन्छ। श्रीमान मृगौला पीडित भएर उहाँ पनि बित्नुभयो। अहिले जुन यो देखिराख्नु भएको छ यो उहाँ भाडामा बस्नु भएको रहेछ। पहिलादेखि बसिरहेकोले अब यो घर भाडा पनि छोड्न सक्नु भएन र अहिले भाडा पनि तिर्न सक्नु भएको छैन। 10 लाख ऋण जो कुरा गर्नुभयो त्यो त अहिले धेरै परको कुरा हो। छोराहरू कहिले त नखाइकन पनि बेल्चा चलाउन जानुहुन्छ भन्ने खालको साह्रै दुःखद कुरा हामीले सुन्यौँ। कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सहयोगी मनसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद।